जाडो कुखुराको छैन नि अहिले।
आज चाहिँ होइन, मैले नखाने बुढीले, खै बुढीको नाम ल्याएको, तर पकाउनु त मै रेडी भएको छु।
किडनी।
यहाँ पकाए
होइन होइन होइन, सबै रेडी गरेर मैले ठिक्क यहाँ पारिदिएपछि टुक्लुक्क आइपुग्नु भयो हो। ढिँडो खान मन लाग्यो भन्दै कुद्दै कुद्दै मासु, अनि ढिँडो खान मन लाग्यो भनेर कुद्दै कुद्दै मासु लिन नि मै गएको हो होइन।
त्यो मासु चाहिँ मैले लिएर आएको। अब ढिँडोसँग खानलाई मैले
अनि मेरो पनि पाकेको छ नि, यो चाहिँ मेरो,
यो मासु चाहिँ मैले खानुपर्छ, ढिँडो खानु त मैले हो होइन।
यो चाहिँ लोकल कुखुराको झोल हो, मैले ढिँडोको लागि बनाएको, यो चाहिँ मेरो लागि।
अब यो खालि यो किन किन यो बङ्गुरको मासुले मोहनी लगाएको छ कि के लगाएको छ कि नि यस्तो,
म आफै चलाउँछु कि के साह्रो हेपेरै चलाएको,
ल यस्तो नि हुन्छ।
अब राम्रोसँग चलाउने हो नि। यसो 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 गर्दा
ए पकाइदिन पर्यो भनेर कत्रो जात्रा गरे होला नि भाइ।
होइन कि होइन, के हो पारा यहाँ सबै भइसक्यो अनि यहाँ रेडी हुन लागिसक्यो, अनि अहिले आएर खिचेर हुन्छ त भनेको के?
होइन सक्यो र भनेको के भन्नु लागिसक्यो?
अघि नै चाहिँ कहाँ गएको नि,
त्यस्तो यस्तो मेरो काम हुँदैन, म कम व्यस्त छु भनेको।
सबै भइसकेपछि अनि लास्ट पाक्नु लाग्यो
सेकेन्डको मतलब हुन्छ। आमै आज बुढीले पकाएको मासु कस्तो होला नि?
अब यहाँ रस बनाऊ, उता जानु यहाँ, अब रस बनाइदिनु लाग्यो के,
धेरै रस खाने होइन, ढिँडोसित ठिक्क हुन्छ। ढिँडोसित रस चाहिएन, भातसित रस चाहिने।
पकाउँछु, मसला त पाक्नु पऱ्यो नि त।
पाकेछ त खाइहाल्ने हो क्या?
पाको के पाएको अहिले रस त हालिदिनु पऱ्यो नि ढिँडोमा।
हेलो गाइज, सम्पूर्णलाई नमस्ते। र आज चाहिँ मेरो परिकार पाकिसकेको छ। कोदोको ढिँडो चाहिँ मलाई एकदम मनपर्छ र कोदोको ढिँडो चाहिँ मैले बनाइसकेको छु र रेडी भएर मैले चाहिँ अब लाई खान लागेको छु। र मैले भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी बजाउन भने नबिर्सिनु होला। अब भने मैले मेरो फेभरेट पोर्क मासु, सुँगुरको मासु है, अनि त्यसपछि कोदोको ढिँडो। कोदोको ढिँडो पनि एकदम मन पर्छ मलाई र आज चाहिँ मैले कोदोको ढिँडो र सुँगुरको मासु खाँदैछु है त। कसलाई चाहिँ दामी यो सुँगुरको मासु र ढिँडो मनपर्छ, कमेन्ट चाहिँ गर्दै गर्नु होला है। काठमाडौँमा पानी पानी परेको हुनाले चिसो चिसो मौसम छ। चिसो चिसो मौसममा ढिँडो खान चाहिँ दामी लाग्छ गाइस। र तरकारी छ।
दामी छ ढिँडो चाहिँ सुँगुरको मासुसँग। ढिँडो फेरि चपाई खाने बानी छ गाइस। फाइनली गाइस मेरो खाना ढिँडो र बङ्गुरको मासु मैले सिद्धाइसकेँ। दामी भयो। मैले धेरै पछि बङ्गुरको मासुसँग ढिँडो खाएँ र अहिलेलाई भने छुट्टिन्छु। छुट्टिनुभन्दा पहिला भिडियोलाई लाइक गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी बजाउन भने नबिर्सिनु होला। अर्को भिडियोमा अवश्य भेट हुनेछ। अहिलेलाई भने बाई बाई।